In the name of Jesus. Riba karabasando riba ba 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 riba ba ba ba.
सास फेर्न गाह्रो भयो?
भएको छैन।
कहीँ केही भयो?
केही
अझै मजाले सास फेर्नुहोस्।
यसो गर्नु।
तपाईँलाई दम बिमार के
Yes.
कस्तो भयो अहिले?
बिल्कुल फिल।
हालेलुया।
Amen.
हात उठाउनु, हात उठाउनु, भन्नु,
दुईटै हात राबा राबा राबा
Hallelujah.
यीशु तपाईँले मलाई असल ठाउँमा लिएर आउनुभयो।
बला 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 दोरी बला
यसो तपाईँले मलाई असल ठाउँमा लिएर आउनुभयो।
आजदेखि म
हाला बला
आजदेखि म बाँचुन्जेल यो जीवन तपाईँलाई दिएँ।
बाँचुन्जेल यो जीवन तपाईँलाई दिएँ, म तपाईँको सेवा गर्छु।
म तपाईँको
म
Jesus.
सेवा गर्छु।
मरेको सासलाई जिउँदो सास बनाउनु भयो।
म मरेको सासलाई जिउँदो सास बनाउनु भयो।
म बाँचुन्जेल म जस्ता दबिएकाहरूको पास गर यीशु जिउँदो हुनुहुन्छ, म सेवा गर्छु प्रभु, मलाई अभिषेक गर्नुहोस्, मलाई अभिषेक गर्नुहोस्,
म बाँचुन्जेल म जस्ता दबिएकाहरूलाई येशू जिउँदो हुनुहुन्छ, म सेवा गर्छु प्रभु, मलाई अभिषेक गर्नु।
Fire!
मलाई अभिषेक गर्नुहोस्।
मेरो बुढो विश्वासले बचाउनु भयो।
म मेरो जीवन यीशुलाई दिन्छु।
म मेरो जीवन येशूलाई दिन्छु।
अनि यो गवाई घर घर गल्ली गल्लीमा दबाबमा पीडामा परेकाहरूको लागि नलजाइकन मुख खोलेर यीशु जिउँदो हुनुहुन्छ भन्नुहुन्छ।
यो गवाई हर गल्ली गल्लीमा दबाबमा पीडामा परेकाहरूलाई नलजाइकन मुख खोलेर येशू जिउँदो हुनुहुन्छ भनेर म सुसमाचार सुनाउँछु।
म सुसमाचार सुनाउँछु, पुनरुत्थानको अभिषेक, पुनरुत्थानको शक्ति, प्रेम।
पुनरुत्थानको अभिषेक, पुनरुत्थानको शक्ति।
यस यस ओ
Jesus, Jesus, Jesus. Yes.
Hallelujah.
Hallelujah.
आजदेखि यिनीहरूलाई तपाईँको अङ्गालोमा हामीले जिम्मा दिएको छ।
Thank you.
हुन्छ, हालिदिन्छ,
अहिलेसम्म हान्नु भएन, मैले 10 भइसक्यो।
फोटो त हाल्नु
छिट्टो हुनु पर्यो।
Yes, amen.
हामीले कसलाई हेर्दै थियौँ? त्यो चम्किलो भयो,
पुरा फेरि भएछ।
पुरा फेरि हुनुभयो। उठ्नु त अब। हालेलुया।
आमेन। खुसी छु।
डाक्टरले छोड्यो, अब के भन्यो डाक्टरले? जा, पैसा खर्च नगर, बाल बच्चाको लागि राख, बाँचुन्जेल खान दे, मर्छ बाँच्दैन भन।
हजुर, त्यही भने डाक्टरले, त्यही भनेर लखनऊबाट आएको हामी।
लखनऊबाट इन्डियाबाट कति जति खर्च गर्नुभयो?
हजुर, लखनऊमा सायद 20,000, 20-30 हजार जति खर्च भयो आइसी। अनि फेरि यहाँ काठमाडौँमा फेरि यो दबाई लिँदा 39,000 भन्नुभयो, मसँग त्यति थिएन, आउँदा भाडा बस्थेन, उहाँलाई दिएपछि फेरि मैले डाक्टर सुब्बासँग फेरि मैले 20,000 रुपियाँ दिएँ, अरू बाँकी राखेर। फेरि अर्को महिना आउँदा फेरि मैले छोरा जेठीले अहिले 10 एसएलसी हो, अनि कान्छी चाहिँ नि 8मा हो, अनि बाबु 7मा छ अहिले।
छोराछोरी कत्रो कत्रो छ? ए हो, ए।
हजुर,
परिवारै पुरै बाँधेछ।
अनि अहिले पुरै विश्वास भएको चाहिँ कति भयो?
बाबुलाई पनि मुटु विश्वास त धेरै भयो, 9-10 वर्ष भयो।
9-10 वर्ष भयो।
हजुर,
हालेलुया।
छोरालाई बेहोस भएर हेर्दा चेकअप गर्दा मुटुमा होलममा ऊ छ भनेर डाक्टरले भनेको थियो। अनि फेरि मैले दबाई 14 भनेर।
यहाँ ल्याउनु दाइन छुइनु।
Hallelujah.
कति ऋण छ? ऋण कति छ?
ऋण अहिले 1 लाख रुपियाँ, यो 2 लाख जति ऋण छ।
Oh Jesus.
परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ अब।
Amen. Hallelujah.
यो पैसा पनि ऋण काटेर नै लिएको, 1 लाख रुपियाँ मसँग थिएन, मैले सिलाउँछु मात्रै, 300 200-250 रुपियाँ कमाउँछु दिन।
Thank you Lord. प्रभुलाई धन्यवाद। यो बिउले यिनीहरू फल्दै फुल्दै जाओस्।
Amen. Hallelujah.
यिनीहरूको ऋण, दुःख, कष्ट, त्यो रित्तिको भाँडा बर्तनहरू भरिदिनुहोस्।
Oh Jesus.
यिनीहरूको मिहिनेत र दुःखको पसिनालाई क्रुसको बलिदानबाट आशिषमा बदल्नुहोस् प्रभु, किनकि यिनीहरूले सत्यको आराधना पाएको छ। अनि यीशु आफै बोल्नुहुन्छ आजदेखि यिनीहरूसँग, आजदेखि।
Thank you.
अनि यो परिवारले आज यीशु घोषित गर्यो। तपाईँले यीशु पाउनुभयो।
हजुर,
अनि तपाईँले उठेर अब हेर्नुहोस् त तपाईँको शरीर कस्तो छ।
कस्तो अहिले कस्तो?
पवित्र आत्मा आएर अपरेसन गर्दा कस्तो भयो? हालेलुया।
फेरि
कुद्नुहोस्, हिँड्नुहोस्,
हालेलुया।
Hallelujah.
नाच्नुहोस्, आराधना गर्नुहोस्।
हालेलुया।
Amen.
Hallelujah.
Oh, hallelujah.
hallelujah.
दुगुर्नु, दुगुर्नु, तपाईँलाई दुगुर्दै गर्दा
जति यस यस हेर्नु परमेश्वर,
Amen. Hallelujah.
सास बढ्थ्यो, फोक्सोमा गाह्रो भएको व्यक्ति फेरि दुगुर्नु, फेरि दुगुर्नु, फेरि जानु, फेरि जानु।
Amen.
अब सास बढ्छ कि नै?
Yes, amen.
आराधना गर्नु, आराधना।
अरे हालेलुया, हालेलुया, हालेलुया।
तपाईँको सास बढेको यसो गर्नु,
सास बढ्छ कि नै? अब सास बढ्छ कि नै? सास बढ्छ कि नै?
यीशु रक्त, यीशु रक्त,
उफ्रिनु, उफ्रिनु। तपाईँलाई डक्टरले जो मर्छ भनेको छ, सास फेर्नु, सास फेर्नु, सास फेर्नु, अब सास फेर्नु।
यीशु रक्त।
अब कस्तो भयो अहिले सास फेर्नमा?
केही गाह्रो छैन।
के गाह्रो भयो? पहिला यति हिँड्न सक्नुहुन्थ्यो?
हालेलुया।
पहिला दुगुर्न सक्नुहुन्थ्यो?
4-5
अझै कुद्नुहोस्।
हालेलुया।
Hallelujah.
पहिला दुगुर्न सक्नुहुन्थ्यो?
यसरी यीशु रक्त यसो गर्नु, यसो गर्नु।
उफ्रिनु।
आमेन। हालेलुया।
उठेर व्यक्तिलाई परमेश्वरले चङ्गाई, छुटकारा, आनन्द, रमाहट, छुटकारा।
हालेलुया।
यीशु हुनुहुन्छ तपाईँको रोग। उठ्नु उठ्नु उठ्नु, घुँडा टेक्नु, घुँडा टेक्नु। के लाग्छ तपाईँलाई?
मलाई लाग्छ आजदेखि धेरै चङ्गाई भइसकेको छ सर।
बाँच्नु।
हजुर।
अब तपाईँले नि दबाई ल्याएको छ छैन?
ल्याएको छ।
ल्याएको छ, दबाई पनि खानु पर्दैन। म प्रार्थना गरिदिन्छु, त्यो दबाईदेखि अर्को दबाईमा पैसा नजाओस्।
हजुर।
येशू ख्रीष्टको नाममा तपाईँको जीवनमा एउटा भविष्यवाणी यही हो।
Hallelujah.
मैले
अनि आज यीशु देख्नुहुन्छ तपाईँले। यता हेरिराख्नु, येशू नै, तपाईँ नबोल्नु, हेरिराख्नु। येशू, यसले तपाईँलाई लिन आयो। येशू, यसको लागि तपाईँको जिन्दगी बिग्रेको छ ल राजा, अहिलेसम्म तपाईँलाई थुकेको छ, तर यसले संसारतिर गयो, आराम कहीँ पाइन।
Yes.
तर यसले बुढोलाई बचाउन विश्वास गरे। अनि म तपाईँलाई बिन्ती गर्छु, यसले बुढोलाई बचाउन अनि तपाईँ Doctor भनेर आज चिन्नुपर्छ।
Yes. Yes. Thank you, Jesus.
यसले यीशु उत्रिनुहोस्, यसले तपाईँलाई चिन्नुपर्छ डक्टर को भनेर।
Yes. Oh, Jesus.
यसले पैसा डक्टरमा सकी परमेश्वर उत्रिनुहुँदैछ।
Jesus. Yes, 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 yes. Oh, Jesus.
तपाईँ उत्रेर आज बोल्नुपर्छ यिनीहरू।
Jesus. Jesus.
हो, हेर परमेश्वर उत्रिनु, हेर परमेश्वरले उत्रिनु भएको, हेर परमेश्वरले छुनु भएको, हेर येशू। यस छुइदिनुहोस् मेरो प्रभु, यसलाई अँगाल्नुहोस्। तपाईँले यस्तै दुःख कष्टमा दबिएकाहरूलाई आउनुभयो अनि भन्नुभयो, बोझमा दबिएकाहरू मेरो पास आओ।
Amen.
अनि यस्तैको लागि तपाईँले अभिषेक गरेर भविष्य अहिले आजै रिपोर्ट लिएर भोलि लिएर आउनु, म च्यालेन्ज दिन्छु, च्यालेन्ज दिन्छु,
Hallelujah.
फेरि काठमाडौँ लगातार फेरि हालत साथै उहाँ प्लेन टिकट काटेर उहाँ डाक्टर सुब्बा भन्ने उहाँको पास
च्यालेन्ज दिन्छु। सकाउनसम्म सकाएको रहेछ। च्यालेन्ज दिन्छु ल म, यो चाहिँ नि डक्टरलाई सम्म च्यालेन्ज दिएर म पठाउँछु, त्यही डक्टरकै साथ लिएर मलाई बोल्न लगाइदिनु ल, च्यालेन्ज दिएर पठाउँछु म।
त्यहाँ फेरि फटाफट टिकट आजैको आजै पठाउनुपर्छ भनेर फेरि प्लेन टिकट काटेर उहाँलाई पहिला पठाइयो, इमर्जेन्सी टिकट काटेर फेरि भोलिपल्ट म गएँ।
देख्नुभयो कतिवटा रोग निकाल्नु आज नानी
अनि फेरि त्यहाँनिर गयौँ, दबाई 39,000 महिनामा लाग्छ भने मैले
एकैछिन ल। सोको हिस्सा खाइसकेछ भन्यो,
यता खाइसकेको छ भनेर भन्यो।
एक साइडको फोक्सोलाई छैन भनेर डाक्टरले लखनऊबाट यो पठाइदिएको होइन, लखनऊबाट बाँच्दैन भनेर पठाइदियो।
दबाई नगर भनेर पठाएको।
तेरो छोराछोरीको लागि लाग्छ, तेरो पास कति प्रपर्टी छ, पैसा बेचेर पुग्दैन, दबाई नगर भन्यो त्यो डाक्टरले।
तेरो पास कति पैसा छ बेचेर पुग्दैन, दबाई नगर भनेको।
त्यो मेरो तिनवटा बच्चा छ, एउटा बाबु दुईवटा नानी छ। मैले जसरी पनि मेरो बुढालाई बचाउनु छ,
यता हेर्नु, यता यता, घुँडा टेक, घुँडा टेक, यीशु बोल्नुहुन्छ अब। हेर, हात उठाउ नानी,
मेरो बुढालाई बचाउनु छ, मैले जसरी भए पनि म पैसा खर्च गर्छु, बरु मैले जे पैसा खर्च गरेर लड्छु मैले।
भन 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 भन, यीशु यीशु भन भन, यता हेर, मलाई हेर, यीशु त्यो छोड, यीशु त्यो छोड, अब यीशु यता।
जो यता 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 जे भन्नुहुन्छ त्यही भन्नु।
पैसाले बचाउँदैन बुढोलाई, तपाईँको डक्टरले बचाएन, औषधि डक्टर, लास्टमा डक्टरको पास पैसा सक्नुभयो।
यसु
अब आएर यसलाई देखाएर डक्टरले के के भन्यो, क्यान्सर उत्पन्न भयो, फोक्सो बिग्रियो, तमा भएको पर्फेक्टी पैसा कहिले पनि हुँदैन, मोज मजा गर, खा पी, बुढो मरो भन्यो।
फोटो यहाँनिर गएर मासु जम्या छ, यो निको हुन्न भनेर डाक्टरले भनेको थियो।
म अनि यो हो,
यो फोक्सोमा एक साइडको फोक्सो छैन भने होइन?
ओ हो हो ओ हो हो,
हजुर, एक साइडको छैन, मासुले कब्जा गरिसकेको छ भन्यो डाक्टरले।
मजाले निकाल्नु। यस यस, यता पनि
अनि फेरि यो येशूमा भरोसा
ओ लर्ड, आमेन। यता हेर्नु, यता लो छोडिदिनु यसलाई, यता हेर्नु त, यीशु तपाईँसँग आफै बस्नुहुन्छ।
Amen.
यहाँ हामीभित्र, हामी माटोको शरीर हो, भाँडो हो।
Hallelujah.
प्रभु, म यो श्रापहरूको ढोका बन्द गर्दछु। तपाईँ येशू ख्रीष्टको रगत र आगो घोषित गर्छु।
यस।
जब एक एक ट्याब्लेट यसले खान्छ, एक एक गोली खान्छ, जब यो दबाईले यसलाई दबाई खाएर पनि मृत्यु नै जाँदैछ, तर ख्रीष्ट आज यो दबाईमा रगत र पवित्र आत्माको आगो घोषित गर्छु। एक एक दबाईले तपाईँले चङ्गाइदिनुहुन्छ। यहाँ रगत उत्रेको छ अनि तपाईँले शुद्ध गर्नुहुन्छ। अनि वापस यसको एक रुपियाँ पैसा पनि डक्टर र मेडिकलको ढोकाभित्र छिर्दैन। म आज त्यो ढोकालाई बन्द गर्छु येशू ख्रीष्टको नाउँमा। साफ सुग्घरको मण्डली तपाईँले निर्माण गर्नुभएछ। आज यो बर्दियाको पश्चिममा ल्याएर तपाईँको छोरा दास भविष्यवक्ताको साथ जुटाएर बोल्नु भएको छ प्रभु। अनि यो मरेको दाइ तपाईँ रहेछ, यसले हिजो बुढो बचाउन आँसुको साथ तडपिँदा तपाईँ उद्धारको जीवन भएर यसलाई उद्धारको रोटी भएर आउनुभयो प्रभु। यसले बुढोलाई बचाउ हो, तर ख्रिस्ट तपाईँको पास आउँदा उद्धार।
यस रे बरा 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 पुरा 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 अभिषेक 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 fire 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 पुरा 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 ओ रबा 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 त्यो आगो उत्रिँदैछ। यस त्यो स्वतन्त्र ओ छुटकाराको आगो आगो अभिषेक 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 fire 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 रबा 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 ओ रिबा खारा बाबा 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 ओ रिबा रबा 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 पुरा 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 प्रियो जा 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 रबा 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 ओ रे बरा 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 गरे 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 ओ रे गरे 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 गरे
सबै बाहिर, सबै बाहिर। के के हालेको?
थाहा छ यो निको भइसक्यो।
पुरा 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 पुरा
तैँले भविष्यवक्तालाई मण्डलीको छोराछोरी ख्रिस्टको रगत हात लगाउने जलाउने
यस पुरा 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 तेरो अधिकार छैन।
किन हात लगाइस्?
यो क्यान्सर जल्यो, यसलाई हेर्नु,
यस यस
अब तेरो हात हेर, हेर तेरो हात अब
हेर्नु जलेको, हेर्नु यसको।
जल्दैछ।
हुँदैछ।
रेगा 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 ओ रे बरा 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 यस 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 पुरा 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 पुरा।
उसलाई हात लगाएको मलाई नसकेर उसलाई। दाजु जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद। देश विदेशमा रहेर परमेश्वरको छोराछोरी अथवा प्रत्येक युट्युबमा हेर्नुहुने दर्शक महानुभाव, म तपाईँको सामने आज यस्तो इम्पोर्टेन्ट गवाई लिएर आउँदैछु। बर्दिया पश्चिमको हाम्रो यो बर्दिया जिल्ला पश्चिमको ठाउँबाट। अनि म यहाँ आएको लगभग 3-4 दिन भइसक्यो। अनि आज यस्तो खालको गवाई लिएर आउँदैछु। साँच्चै नै तपाईँहरू जहाँ बसेर सुन्नुहुन्छ, कोही पनि मनुष्यलाई त्यो आँसु आउँछ। सुरुदेखि अन्तसम्म सुन्नुहोस्। दाजु जय मसीह, अनि हाम्रो बहिनी जय मसीह।
जय मसीह।
जय मसीह।
हजुरहरू पति पत्नी हो?
हजुर
हजुर, हामी श्रीमान श्रीमती।
अनि विशेष गरी तपाईँको साथमा म अलिकति गवाई सुन्न चाहन्छु, जो तपाईँको सामने त्यो रिपोर्ट देखाउनु त मलाई
हजुर, यो हाम्रो यो लखनऊको रिपोर्ट हो।
देखाउनु दिनु। लखनऊ इन्डियाको रिपोर्ट हो। अनि यहाँनिर मण्डली दबाई छ, यो दबाई छ अनि एकदम डेन्जर केस छ।
हजुर।
अनि हजुरहरूले सुन्नु, यहाँ रिपोर्ट छ। उहाँ पति पत्नी, तपाईँले अहिले प्रार्थनामा के देख्नुभयो?
अहिले हामीले प्रार्थनामा परमेश्वरको काम देख्यौँ, किनभने विश्वास त मैले परमेश्वरमाथि गर्थेँ, तर पनि यति धेरै गहिरेर गएको थिएन। मेरो श्रीमान 2.5 वर्षदेखि इन्डिया बस्नुहुन्थ्यो, हामी बिचमा त्यति राम्रो थिएन सम्बन्ध। अनि उहाँ धेरै बिमारी पर्नुभयो, 6 महिनादेखि नै बिमारी हुनुहुँदो रहेछ, चेकअप नगरेर त्यत्तिकै दबाई खानुहुँदो रहेछ। अनि एक दिन त बेहोसै भएर थाहा पनि थिएन रे। अनि फेरि म कहाँ आउनुभयो, मैले आउनु यहाँ भनेर धेरै बिमारी हुनुभयो। उहाँ पनि विश्वासीहरू हुनुहुन्थ्यो। उहाँलाई धेरै दिनपछि मैले चेकअप गर्न पठाएँ, चेकअप गर्नुभयो। अनि त्यही एक्सरे बनाउनु भएन रहेछ। फेरि एकदमै मोटो घाटो हुनुहुन्थ्यो मेरो श्रीमान, यस्तो अवस्थामा हुनुहुन्न थियो। अनि एक्कासी आउँदा खोकी लागिरहेको थियो। मैले फेरि अब बच्चाहरू पनि घरमा हुँदा टिबीको लक्षणहरू जस्तो देखेँ। अनि म नेपालगञ्ज गएँ। अनि त्यो उसमा मैले टिबी एक्सरे, छातीको एक्सरे बनाउनु पर्यो भनेर भन्दा छातीको एक्सरे बनायौँ। अनि त्यहाँनिर रिपोर्ट आउँदा छातीमा एकातिर फोक्सो छैन, एडमिट गर्नुपर्छ, अहिले गरिदिउँ एडमिट भनेर भनेको थियो डक्टरले। नै अहिले नगर्नुहोस् एडमिट, म त्यत्तिकै चेकअपको लागि मात्र आएको, गाह्रो हुँदा म आउँछु भनेर भनेको थिएँ। अनि फेरि पछि त्यहाँ मैले अब यहाँ पैसा नसिद्ध्याम, अब राम्रो डक्टरमा जाऊँ भनेर कसैले काठमाडौँ लैजानु भने, कसैले लखनऊ लैजानु भने, फेरि मैले लखनऊ लगेँ। लखनऊ लग्दाखेरि डक्टरले त्यो रिपोर्ट हेर्दाखेरि अनि निमोनिया जस्तो देखिन्छ, तर मलाई शङ्का छ, फेरि सिटी स्क्यान छातीको गराउनु भन्दाखेरि छातीको सिटी स्क्यान गराउँदाखेरि रिपोर्ट आयो। अनि रिपोर्टमा डक्टरले भन्नुभयो, अनि तपाईँहरूसँग कति पैसा छ भनेर भन्नुभयो। अनि मसँग पैसा थिएन, सायद हामीले कति 50,000को आइसी बनाएर लगेका थियौँ, त्यही मात्रै थियो। यताउता गरेर आधा पैसा सकिएको थियो, आधा थियो। अनि मैले भने किन र के छ र मलाई स्पष्ट बताउनुहोस् रिपोर्टमा के आयो भन्दा। अनि अब उहाँले डाइरेक्ट जो सिटी स्क्यान गर्नुभएको थियो ऊ डाक्टरलाई फोन गरेर सोध्नुभयो कि प्रेम कुमारको रिपोर्टमा मासु जमेकै हो भनेर भन्दा अँ जमेकै हो भन्यो। अनि उहाँले भन्नुभयो तपाईँसँग पैसा कति छ? मसँग छैन पैसा धेरै त्यति, तर भन्नुहोस्। अनि मसँग धेरै त छैन, अलिकति गाउँमा छ, यहाँ एउटा सानो घरेली छ कोलपुरमा, त्यही बेचेर पनि मैले आफ्नो श्रीमानलाई बचाउँछु भनेर भनेको थिएँ। अनि पछि फेरि उहाँले भन्नुभयो नाइ त गार्मेन्ट हस्पिटलमा जा, गभर्मेन्टमा जा, भर्ना गरिदे। अनि उसको चाहिँ ड्राइभर लाइसेन्स थियो इन्डियाको, देखाउनु भयो, यो ड्राइभर लाइसेन्सबाट यहाँ हरियाणामा सजिलो हुन्छ, तँलाई निःशुल्क दबाई हुन्छ भनेर भन्यो। मैले त्यहाँनिर उहाँले भन्नुभयो मलाई घरमै लैजाऊ, मरे पनि म घरमै मर्छु भनेर भन्नुभयो।
अनि पछि मैले त्यहाँनिर सबै त्यो छातीको फेरि मासु निकालेर राख्यो। 10 दिनपछि रिपोर्ट आउँछ भन्दा अनि धेरै गाह्रो भयो। अनि मैले त्यहाँनिर रिपोर्ट देख्दा अनि फेरि आएर फेरि म घरमा आएँ, म खजुरा हस्पिटलमा गएँ, फेरि क्यान्सर हस्पिटल। उसले क्यान्सर भयो भनिदियो डक्टरले, तपाईँहरूसँग झुट किन बोल्ने हो, क्यान्सर भयो तेरो श्रीमानलाई। मैले फेरि तल अनि उहाँले भन्नुभयो झोलासोला उठाएर मलाई घर लैजाऊ, अब यो क्यान्सर भएपछि मान्छेलाई लगेरै छोड्छ, राम्रोसँग गर, यताउता कोही नै बच्चा छन् बाँची जान्छौ तिमीहरू। मैले भने नाइ, तपाईँभन्दा ठुलो मेरो लागि कोही छैन, परमेश्वरले पनि तँलाई असम्भव छ, एक्लै रहन उचित छैन भनेर बनाउनु भएको जोडी हो।
ओह,
म त्यत्तिकै हार मान्दैन, म जबसम्म सास हुन्छ मैले तपाईँलाई बचाएरै छोड्छु भनेर भनेको थिएँ।
बुढोलाई भन्नुभयो तपाईँले,
म साहस राख्नुहोस्, बचाउँछु, म जस्तो ठाउँमा पनि लगेर।
डक्टरले मर्छ भन्यो,
अनि फेरि म तल झोलाहरू लिएर फेरि माथि गएँ, मेरो मनले सन्चो दिएन। फेरि डक्टरसँग भने मैले, मलाई नझुट बोलेर भन्, के छ रिपोर्टमा स्पष्ट भनिदे, कति दिन मेरो श्रीमान बाँच्छ के छ भन्दाखेरि पैसा कति बच्चा छन् तँसँग, म 3टा छन्, मेरो बच्चाहरू अहिले पढ्दैछन्, सानै छन्, मसँग पैसा छैन, तर पनि म कोही नै तेरो काम हो, बोल के हो तेरो, तैँले बोल्दे मलाई स्पष्ट भन्दाखेरि न पैसा खर्च गर, बच्चाहरूको लागि पनि बचाएर राख्दे, पैसा खर्च नगर तैँले। अनि सायद त्यति त्यति सायद अब लामो आयु छैन, तर गभर्मेन्टमै जति दिन बाँच्छ इलाज गर, भर्ना गर्दे भन्यो।
डक्टरले भन्यो, अनि त्यहाँबाट लैजा घरमा भन्यो।
अनि घरमा लैजा भन्यो। अनि उहाँले त्यो सबै अनि फेरि मासु निकालेर चेक गर्ने भन्यो। मैले यो काम तैँले गर्दै यहीँ मासु निकालेर जो चेक हुन्छ त्यो गर्दे भन्यो। अनि त्यो मासु निकाल्न गयौँ हामी। अनि त्यहाँ निकालेर त्यहाँ रिपोर्ट हामीले दियौँ। त्यहाँनिर पछि हामी सायद त्यस दिन राति 7-8 बजे लखनऊबाट आयौँ। अनि आएर फेरि यहाँ घरमा कोहलपुर आएपछि अनि मैले फेरि भने कहाँ लग्ने के लग्ने, अब धेरै टेन्सन भयो। छोरी फेरि रातभरि रोएर हैरान, के भयो बाबालाई भनेर। छोरी फेरि यता फेन्ट भइहालेछ। अनि पछि छोरी चाहिँ मेरो अहिले 19 वर्ष भयो।
कति वर्षको थियो?
अनि फेन्ट भइहालेछ, बाबालाई त्यस्तो भयो भन्ने सुनेर।
ओहो, त्यसले त खुसी देख्ने छ अब।
अनि पछि आएर फेरि नेपालगञ्ज हाम्रो जवाई हुनुहुन्छ, उहाँले खजुरा हस्पिटलमा सल्लाह गरौँ न त दिदी एकचोटि के भन्छ, त्यो पनि क्यान्सर हस्पिटलै हो भनेर भन्यो। अनि उहाँलाई यो पिस्तुलले निकाल्दो रहेछ मासु फोक्सोमा, अनि त्यो निकालेर राखिसकेको थियो। फेरि हामीले कहीँ अब छिटो गर्दा केही हुन्छ कि भन्ने मलाई त्यो थियो। अर्कै पटक निकाल्न सक्नुहुन्छ भन्दाखेरि बरु मलाई मारिदेऊ, मैले निकाल्न सक्दैन, धेरै दुखेको छ भनेर भन्नुभयो। अनि
कसले? दाइले भन्नुभयो।
दाइले भन्नुभयो। अनि म राति त्यस्तै भयो, राति धेरै गाह्रो भयो। म 1 बजी उठेर प्रार्थना गरेँ, प्रभु तपाईँ त सबै चिजको मालिक हुनुहुन्छ, मलाई बाटो त देखाउनुहोस्, कुन ठाउँमा लग्ने हो मैले,
Thank you.
हो,
मलाई बाटो देखाउनुहोस् प्रभु भन्दा म बिहान मेरो बहिनी छ यता वीरगञ्ज, उसले मलाई बिहान 6 बजे फोन गरी, दिदी काठमाडौँ डाक्टर सुब्बा हुनुहुन्छ, उहाँले क्यान्सरको पनि दबाई बनाउनु भएको छ, अनि वहाँनिर आउनुहोस् छिटो छिटो भन्दा मैले डाक्टर सुब्बालाई फोन गरेँ। अनि हामी आउनुहोस्, मेरो 2 दिन मिटिङ छ, म आजको आजै पठाउनुहोस् छिटो भन्दाखेरि अनि प्लेन टिकट काट्नु पऱ्यो इमर्जेन्सीमा 10,000मा प्लेन टिकट काटेँ। फेरि त्यहाँनिर रोकावट आयो, असम्भव छ, मिल्दैन होला टिकट। फेरि म घुट्ना टेकेर प्रार्थना गरेँ, प्रभु मलाई एउटा टिकट जसरी भए नि जुटाइदिनुहोस्, मेरो श्रीमान बाँच्नु छ, त्यहाँनिर गएर दबाई छिटो होला भनेर। अनि फेरि एउटा टिकट मिल्नमा सम्भव भयो, उहाँ काठमाडौँ जानुभयो। अनि भोलिपल्टको टिकट मेरो थियो, म र जवाई गयौँ। अनि दबाई खाँदा त्यहाँनिर एकदम उहाँलाई चङ्गा भएछ। अनि उहाँ पनि डक्टरले पनि भन्नुभयो, अनि डक्टरले भन्नुभयो के रहेछ डक्टर साहब भन्नुहोस् भन्दाखेरि अनि उहाँलाई त भन्नुभयो रहेछ क्यान्सर होइन, केही पनि होइन, बाँच्नुहुन्छ, टेन्सन नगर्नु भनेर भन्नुभयो। अनि मलाई भन्नुभयो फोर्थ स्टेजमा चलेको छ, लास्ट स्टेज हो, तर विश्वास गर्नुहोस् परमेश्वरमा, आशा भरोसा राख्नुहोस्, चङ्गाइ हुन्छ तपाईँको बुढालाई।
हाम्रो पास्टर सुब्बाले।
हजुर, पास्टर सुब्बाले पनि भन्नुभयो 1 वर्ष दबाई खानुपर्छ, अनि नखानु भनेको चिज खानु हुँदैन, खानु भनेको चिज मात्रै खाने हो, अनि चङ्गाइ हुन्छ, तपाईँको बुढा निको हुन्छ, तपाईँ सेवा गर्नुहोस् भनेर भन्नुभयो।
ओ लर्ड जिजस, यस यस, यो दबाई दिएको,
अनि हजुर यो दबाई दिनुभयो। अनि मैले उहाँ
अनि यो दबाई तपाईँले सुरु गर्नुभएको है?
हजुर यो दबाई सुरु गरेको। अनि सुरु गर्नुभयो, डक्टरले दबाई दिनुभयो।
ल,
त्योपछि धेरै सन्चो भयो, 3-4 दिन एकदम शरीरमा जोस जाँगरहरू आयो। उहाँले भन्नुभयो म बाँच्छु गीता, अब त म त बाँच्छु, अनि मलाई त्यस्तै फिल भइरहेछ भित्रदेखि भनेर भन्नुभयो।
आमेन।
अनि पछि फेरि अचानकै अनि उहाँलाई फेरि 3-4 दिन सन्चो भएर फेरि घबराहट भयो। अनि राति पुरा शरीर चिसो भइहाल्ने, अनि पसिनाहरू आउने, चिसो शरीर। अनि म 1 बजे राति उठेर प्रार्थना गर्थेँ। अनि मलाई उहाँलाई चिसो हुँदा मेरो आत्मामा बिल्कुलै विश्वासको चिजै नाम निशानै हटाइदिने, नाम निशानै जस्तै अब रुनी कलाउने, अब केही बाँच्दैन भन्ने त्यो बोल्ने, त्यो अब बाँच्दैन, कतिखेर केही हुन्छ जस्तो।
अब मतलब बाँच्दैन भन्ने, तपाईँको मनबाट बोल्ने,
अनि एकातिरबाट प्रभु भनेर स्वीकार गर्दा पनि सायद हुनुहुन्न होला प्रभु भन्ने त्यस्तो भावना ल्याइदिने, त टेन्सन गर, चिन्ता गर, अनि तेरो बुढा सायद बाँच्दैन होला, कतिखेर केही हुन्छ होला जस्तो गर्ने।
तपाईँको मन त्यसरी बोल्ने लडाइँ हो।
अनि मैले उहाँलाई रातिभरि त्यही पनि मन सन्तोक गर्नको लागि भन्थेँ, उठ्नु प्रार्थना गरौँ, हामी प्रार्थना गर्नुपर्छ भनेर राति उठेर फेरि प्रार्थना गर्थेँ। अनि अस्तिदेखि फेरि फेरि यहाँ आउनुभयो। अनि अस्ति आएको सायद एक हप्तै भयो होला, एक हप्ताभन्दा बढी।
कहिले आउनुभयो यहाँ?
अनि विकास दाईको चर्चमा आयौँ।
एक हप्ता भयो।
फेरि यहाँ पनि प्रार्थना गर्दा मलाई त्यस बेला पनि शैतानले अट्याक गर्यो। अनि फेरि मलाई अनुभव थियो, मलाई शैतानले भित्रदेखि चलाउँदैछ।
ओ छिछस, यहाँ हेर्नु, मेरो हातमा हेर्नु नि आगो।
जब मेरो श्रीमानलाई गाह्रो हुन्छ त मलाई गाह्रो, उहाँलाई गाह्रो हुन्छ, मेरो आत्मा एकदम घबराहट हुने, त्यो विश्वास हटाइदिने। फेरि विकास दाईले यहाँ प्रार्थना गरिदिनु भयो।
तपाईँलाई अहिले शक्ति दिनुहुँदैछ बोल्ने पनि परमेश्वरले
अनि प्रार्थना गरिदिनु भयो। पछि यहाँनिर आयो भने धेरै काम भयो परमेश्वरको। फेरि उहाँले भन्नुभयो अहिले म फ्री भए जस्तो भयो मलाई यहाँ प्रार्थना गर्दा।
अहिले।
अनि फेरि घर गयौँ, घरमा फेरि त्यस्तै अवस्था भयो। अनि फेरि 2-4 दिन राम्रो भयो, फेरि त्यस्तै भयो। मैले दाइलाई फोन गरेँ, विकास दाइलाई, हामी आउँदैछौँ, सङ्गतिमा बोलाउनु भएको थियो, हिजो बिहान आउनु पाएनौँ, फेरि आउँदैछौँ भनेर सोधेँ। अनि आउनुहोस् तपाईँहरू आउनुहोस् भनेर भन्नुभयो। अनि हिजो राति आयौँ यहाँ हामी विकास दाइको यो बर्दिया बनगाई चर्चमा। अनि यहाँ हाम्रो दार्जिलिङबाट पनि पास्टर आउनुभएको रहेछ, पास्टर बुवाहरू। अनि आएर प्रार्थना गर्दा मेरो श्रीमानलाई परमेश्वरले चङ्गाई दिनुभएको छ।
Amen.
म त्यो साँचो परमेश्वरमाथि भरोसा राखेकी छु।
Yes, thank you.
परमेश्वर बोल्नुहुन्छ।
आजदेखि मलाई कहिल्यै शैतानले अट्याक गर्ने छैन। मेरो यति राम्रो सुख शान्तिको परिवार थियो।
आमेन,
मैले इन्डियामा यति धेरै पैसा दिनुभयो थियो मलाई परमेश्वरले, त्यहाँनिर मेरो परिवारलाई खैला बैला बनायो। मेरो श्रीमानलाई 2.5 वर्ष इन्डियामै लममट पारिदियो। अनि म एक्लै 3टा बच्चा लिएर यहाँ मैले सिलाइको काम गरेर मैले बच्चाहरू पढाएँ। अनि आज आएर फेरि परमेश्वरले मलाई आज श्रीमान दिनुभएको छ। म विश्वास गर्छु त्यो साँचो परमेश्वरले आजदेखि मेरो श्रीमानलाई चङ्गाई भएको छ।
आमेन, आमेन।
उहाँले डक्टरले जवाब दिएको पनि आज परमेश्वरले हामीलाई फेरि पनि चङ्गाई दिनुभएको छ।
ओ जिसस, अहिले मैले जसरी तपाईँलाई प्रार्थना गर्दाखेरि के के अनुभव भयो?
यो दबाईद्वारा पनि चङ्गाई हुनेछ आज पास्टर बुवाले।
तपाईँले त डाइरेक्ट आक्रमण गर्न खोज्नु भएको थियो नि, थाहा नि भएन
मलाई थाहै नै हुँदैन। अस्ति पनि दाइले प्रार्थना गर्दा मलाई केले चलाउँछ थाहै नै हुँदैन।
हो।
म त्यो पछि अहिले हल्का भएछ मलाई।
अहिले सुन्नु, अब आज सुन्नु, आजदेखि त्यो हुँदैन। हेर्नु, अनि यहाँ पास्टर बुवाको कपडा छ नि तानेको छ अहिले, हेर्नु त्यो होइन, त्यो चाहिँ अब तपाईँले नि जान्नु। अनि अर्को कुरो, ओ जिसस, यहाँ हेर्नु मेरो हातमा आगो। अनि यो आगोले के जनाउँछ थाहा छ? तपाईँलाई निर्माण गर्दैछ पवित्र आत्माको आगोले। अनि तपाईँले जो गवाई दिनुहुँदै थियो नि, हेर्नु परमेश्वरले तपाईँलाई बनाउनु हुँदैछ। तपाईँको गवाई इन्टरनेटमा दुनियाँले जति सुन्छ त्यति तपाईँलाई चङ्गाई हुन्छ।
हजुर।
म अब भोलि मलाई यो सन्देश दिनु, भोलि नआउनु, आजदेखि तपाईँको घरमा शान्ति, उज्यालो, प्रकाश र प्रकाश देख्न
आमेन, आमेन,
Amen.
पाउनुहुन्छ।
Amen.
आमेन, आमेन,
तपाईँको घरमा दूतहरू देख्दैछु मैले।
Yes, thank you.
आमेन,
अनि हाम्रो दाजु तपाईँसँग बोल्न मन लाग्यो, तपाईँको शरीरमा अपरेसन गर्नुभयो पवित्र आत्माले भन्दाखेरि तपाईँको खोकी दम भित्र के हलचल भयो, के अनुभव गर्नुभयो?
हजुर हजुर। जो मलाई बोल्दाखेरि तर सास बढ्थ्यो, खोकी लाग्थ्यो, जोरसँग बोल्न सक्दैन थिएँ म। आज मलाई एकदम हल्का फिल भएछ। अब बोल।
बोल्दाखेरि पनि हजुरको सास बढ्थ्यो, अहिले कस्तो
हजुर, जोर
अनि
भएको छ?
अहिले बिल्कुलै राम्रो चङ्गा भइसक्यो।
अघि कुद्दा, ओ जिसस,
अहिले अब अघि बोल्दाखेरि उहाँलाई अघि बोल्दै गर्दाखेरि सास बढ्थ्यो, तर अहिले कस्तो भएको छ?
हजुर हजुर, बढ्थ्यो। अहिले
उफ्रिनुहोस्, उफ्रिनुहोस्, अहिले
जति सक्नुहुन्छ उफ्रिनुहोस्, जति सक्नुहुन्छ उफ्रिनुहोस्।
उफ्रिनुहोस्, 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 अहिले उफ्रिनुहोस्।
ओहो,
अघि उहाँलाई बोल्दाखेरि उहाँलाई सास बढ्थ्यो, अघि आउँदाखेरि, अहिले प्रार्थना पछाडि, अहिले उफ्रिँदाखेरि अहिले कस्तो भयो शरीर?
अघि आउँदा बास बास बास। अब हेर्नु, अघि
अब प्रश्न, कस्तो भयो शरीर?
अहिले सास बढ्दैन मेरो।
सुन्नु, अघि अमेन, भित्रबाट तपाईँलाई उत्सुक आउँदैछ,
Yeah. Amen.
हजुर, thank you.
Yes, thank you, thank you.
भित्रबाट तपाईँलाई जति बोलौँ जस्तो लाग्दैछ, हिम्मत आउँदैछ, बोल्ने शक्ति आउँदैछ।
Thank you.
अनि अघि तपाईँ कुद्नु भयो त्यत्रो बेर, अनि अहिले तपाईँलाई जस्तै पवित्र आत्माले अपरेसन भन्दा तपाईँको त्यो ख्वाखो के के जति छाती हल्लियो, त्यसमा तपाईँले के भन्नुहुन्छ? म अब डक्टर त तपाईँको आउनु भयो भने के थाहा
के थाहा पाउनु भयो कि थाहा पाउनु भएन? के भयो, कस्तो भयो,
हजुर,
पाउनुभयो, के के थाहा पाउनुभयो अघि लड्दाखेरि?
कस्तो अघि लड्दाखेरि केही थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
केही निक्लेको साह्रै नै जस्तो केही निक्लेको
हालेलुया।
अघि त्यो प्रार्थना गर्दै गर्दाखेरि त्यो निक्लेको त्यति बेला कस्तो महसुस गर्नुभयो?
खाँसी लाग्थ्यो नि पुरा खाँसी। त्यतिखेर बिल्कुलै हल्का हुँदै गएको थियो, भित्रबाट जाँदै गरेको।
कता गएको थियो?
केही के भयो?
उँधो उँभो कस्तो तरिकाले, तपाईँको कुन भाग कस्तो भयो?
यतातिर त हिँडेको थियो, त्यसबाट थाहा पाएन मैले।
थाहा भएन। हालेलुया। अनि के तपाईँहरू अब खुसी हुनुहुन्छ? अनि तपाईँको द्वन्द्व, पैसा, घर, त्यो अशान्तकीमा परमेश्वरले शान्ति दिन आउनुभएको छ।
आमेन,
परमेश्वरको वचनले भन्छ प्रिय मण्डली, भविष्यवक्ता हो जिसस।
आमेन।
अनि म तपाईँलाई यो च्यालेन्ज दिएर भन्छु, यो दबाई कति वर्ष खानुपर्छ भन्नुभएको छ हाम्रो?
एक वर्ष खानु।
1 वर्ष। यो दबाईदेखि अगाडि सायद तपाईँले दबाई खानु पर्दैन, परमेश्वर आफै बोल्नु भयो भने छोड्नु।
आमेन,
मैले यो दबाईलाई र डक्टरलाई भनेको होइन, तपाईँसँग प्रभु बोल्नुहुन्छ। तपाईँसँग प्रभु बोल्नुभयो भने प्रभु असल डक्टर हुनुहुन्छ। अनि यो डक्टर दबाई पनि परमेश्वरले दिएको, हाम्रो जन, हाम्रो पास्टर, उहाँ पनि परमेश्वरले यो आइडिया दिएको हो कि मान्छेलाई बचाउन। हालेलुया। तर मलाई यो आइडिया दिएको छ कि प्रार्थना गर, म आएर अपरेसन गर्छु। तपाईँलाई अघि अपरेसन गर्नुभयो, मेरो छायाबाट अपरेसन गरेर चङ्गाइदिनुहुन्छ ठाउँ ठाउँमा कसैलाई छुएर। आज तपाईँ खुसी हुनुहुन्छ? यो खुसी तपाईँको घरमा जाँदैछ, तपाईँ अघि अघि। आमेन। जय मसीह। अब यहाँ देखाउनु न, ल, बस यता। छैन, तर हाम्रो पास्टर विकासको कपडालाई छुने बित्तिकै च्यातो। यसको अर्थ हो हाम्रो शरीरलाई दुष्टले राज गर्छ र उसकै नङले च्यातेको हो। तर त्यो जब च्यातियो त्यसको अन्त भयो, त्यसको यो बिमारी, क्यान्सर रोग, फोक्सो सबै नष्ट भयो। त्यही भएर मण्डली यस्तो हो, यीशुमा जोडिएको मण्डलीमा दुःख लिएर मान्छे आउँदाखेरि यीशुको उद्धारलाई भरिएर जान्छ। आमेन।
जसरी फोक्सो च्यात्न आएको थियो, तर परमेश्वरले हामीलाई यहाँ राख्नु भएको छ। उसले हाम्रो कपडा च्यात्यो, तर फोक्सो चाहिँ नि बाँचेको छ।
आमेन, आमेन, हालेलुया।